So alright and what's up everybody, hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु and welcome back to my new video at Miss Vlog. So new day new vlog है। अनि आज चाहिँ केही इन्फर्मेटिभ कन्टेन्ट लिएर आएको छु। जस्तै मैले कार लिएको चाहिँ लगभग 1.5 वर्ष भइसकेको छ। एन्ड आजको भिडियोमा चाहिँ लाइक कार किन्ने प्रोसेसहरू के के हुन्छ, किनिसकेपछि हामीले यो मेन्टेन गर्ने प्रोसेसहरू के के हुन्छ होइन, यहाँनिरको अब कर तिर्ने नेपालमा भने जस्तै यहाँनिरको के के हुन्छ त्यस्तो, त्यो सबै कुरा यो भिडियोमा कभर गर्नेछु। So stay till the end, let's go. So guys, अब यदि तपाईँ पनि अस्ट्रेलियामा कार लिने सोच्दै हुनुहुन्छ भने चाहिँ यो कुराहरू चाहिँ तपाईँलाई पनि एकदमै इम्पोर्टेन्ट हुनसक्छ। अनि यो कुराहरू मिस गर्नुभयो भने फाइनहरू यताउता पनि हुनसक्छ। सो let's get started है। सुरुमा चाहिँ अब कार किन्ने चाहिँ दुई तरिका हुन्छ। सो एउटा भनेको चाहिँ फेसबुक मार्केट प्लेसबाट चाहिँ हामीले हेरेर अनि त्यसपछि त्यहाँ भिजिट गरेर मान्छेसँग जसको कार हो त्यहीसँग कुरा गरेर किन्न सकिन्छ। अनि अर्को भनेको चाहिँ यो कार डिलरसिपहरूबाट पनि किन्न सकिन्छ। यदि अब सेकेन्ड ह्यान्डहरू किन्ने हो भने, नयाँ किन्ने हो भने त्यसकै सोरुमबाट पनि किन्न सकिन्छ। जुन कार किन्ने हो त्यही कारको सोरुमबाट किन्न सकिन्छ। अब कार किन्नलाई त पैसा चाहियो, पेमेन्टहरू चाहिँ दुई तरिकाले अब हामीले गर्न मिल्छ होइन। सो सुरुमा भनेको चाहिँ cash payment or bank transfer, त्यो गर्न मिल्यो। हामीले फुल पेमेन्ट गरेर कार चाहिँ आफ्नो सिधै आफ्नो बनाउन मिल्यो। अनि अर्को नेक्स्ट भनेको चाहिँ फाइनेन्समा कार पनि यहाँनिर चाहिँ अब नयाँ लिनुहुन्छ भने त्यो सोरुमबाट पनि फाइनेन्समा एभाइलेबल हुन्छ, बट that depends on हजुरको भिजा कति वर्ष छ त्यो अनुसारले मात्र दिन्छ सोरुमहरूले चाहिँ। अनि त्यसपछि कुनै कुनै त्यो डिलरसिपहरूले पनि फाइनेन्समा दिने गर्दछ। So depends on that dealership है। सो त्यसपछि अब कार चुज गर्नुभन्दा अगाडि हामीले धेरै कुराहरू हेर्नुपर्ने हुन्छ, कारलाई इन्सपेक्ट गर्नुपर्ने हुन्छ। सो इन्सपेक्सन चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि आफैले त्यो कारको वरिपरि हेरेर डेन्टहरू के कस्तो छ, अनि त्यसपछि हुड खोलेर अगाडिको इन्जिन भएको हुड खोलेर इन्जिनबाट मोबिलहरू चुहेको छ कि छैन, केही लिकेजहरू छ कि छैन, त्यो मजाले हेर्नुपर्ने हुन्छ। यदि लिकेज छ भने चाहिँ द्याट अब त्यसले गरेर पछि ठुलो प्रब्लम आउन सक्छ। त्यो इन्सपेक्सन चाहिँ हामीले मेकानिककोमा पनि गएर गर्न सक्छ, तर मेकानिकहरूले चाहिँ हामीलाई केही पैसा चार्ज गर्न सक्छ। सो आफैले पनि गर्न सक्यो, मेकानिककोमा पनि लगेर गर्न सक्यो। एन्ड इन्सपेक्सन गर्ने बेला कार चाहिँ चलाएर पनि हेर्नुपर्ने हुन्छ एकचोटि। कार चलाउँदाखेरि केही क्लिकल साउन्डहरू होइन, त्यसपछि इन्जिनबाट केही अब डिफ्रेन्ट साउन्डहरू आइरहेको छ, लाइक हुन्छ नि त्यस्तो खालको साउन्डहरू आइरहेको छ भने डिलरसिपलाई सोध्ने अर the पर्सनलाई सोध्ने के हो यो भनेर। सो सबै ठिकै छ, अब मेकानिकली सबै ठिकै छ, एक्सटेरियर सबै ठिकै छ, इन्टेरियर सबै ठिकै छ भने चाहिँ अर्को एउटा हामीले मेन्डेटरी चेक गर्नुपर्ने हुन्छ, जुन चाहिँ PPSR check भनिन्छ, पर्सनल प्रोपर्टी सेक्युरिटिज रजिस्टर भन्ने। त्यहाँबाट चाहिँ हामीले त्यो कार चाहिँ स्टोलन हो कि चोरीको हो कि होइन, अनि त्यसपछि त्यो कारमा केही लोनहरू छ कि भनेर त्यो चाहिँ चेक गर्नुपर्ने हुन्छ बिफोर बाइङ है। पैसा तिरिसकेर पनि अब त्यो कार आफ्नो नहुन सक्छ यदि त्यस्तो केही छ भने चाहिँ। So this is mandatory check, लगभग $2 पर्छ यो चेक गर्नलाई चाहिँ। त्यहाँ रजिस्टर गरेर त्यो वेबसाइट ppsr.gov.au वाला वेबसाइटमा गएर चेक गर्न सकिन्छ। सो $2 पर्छ, don't forget to check that है। सो अब नेक्स्ट भनेको हाम्रो खर्चहरू के केमा चाहिँ जान्छ। अब चाहिँ बल्ल हुन्छ नि कारको त्यो खर्च भइहाल्यो। अब नेक्स्ट भनेको चाहिँ कारलाई अब त्यो रेजोहरू, इन्सुरेन्सहरूको खर्चहरू के कति जान्छ, के केमा जान्छ। So I'm gonna tell now है। सो फर्स्टमा चाहिँ अब कार चाहिँ आफ्नो नाममा ट्रान्सफर, जस्तै अब डिलरसिपको नाममा छ अर अनदर पर्सनको नाममा छ, त्यो चाहिँ आफ्नो नाममा ल्याउनको लागि चाहिँ हामीलाई NSW गभर्मेन्टमा गएर चाहिँ विदिन 14 डेज अफ पैसा तिरेर बाई गरिसकेको विदिन 14 डेजमा चाहिँ हामीले चाहिँ स्ट्याम्प ड्युटी तिर्नुपर्ने हुन्छ। स्ट्याम्प ड्युटी चाहिँ अन्डर 45,000को कारहरूको चाहिँ $3 पर $100 हुन्छ क्या। जस्तै अब 20,000को कार छ भने त्यसलाई चाहिँ 600 जस्तो पर्छ क्यालकुलेट गर्दाखेरि। सो त्यसपछि चाहिँ हामीले अर्को कुरा के हेर्नुपर्छ भने चाहिँ त्यो कारको रेजो कति बाँकी छ भनेर हेर्नुपर्छ। रेजो भनेको रजिस्ट्रेसन हो, होइन? सो त्यो चाहिँ हामीले एनएसडब्लु गभर्मेन्टकै साइटमा गएर चाहिँ कारको नम्बर प्लेट हालेर चाहिँ यो कारको चाहिँ कति महिना चाहिँ रेजो बाँकी छ, रजिस्ट्रेसन कहिले चाहिँ एक्सपायर हुन्छ भनेर हेर्न सकिन्छ। यदि अब रेजो चाहिँ 8-9 महिनाकै बाँकी छ भने चाहिँ अब लगभग 1000-1100 डलर्स जति चाहिँ पहिल्यै हामीले सेभ गर्न सकिन्छ, त्यो अब सुरुमै तिर्नु परेन नि त, होइन? सो यदि रेजो सकिन लागेको छ, अब रेजो गर्नुपर्छ भने चाहिँ के के चाहिँ कति चाहिँ खर्च लाग्छ त भनेर त्यो चाहिँ बुझौँ है त। सो फर्स्टमा चाहिँ हामीले त्यसको लागि ग्रिन स्लिप लिनुपर्ने हुन्छ। ग्रिन स्लिप भनेको पनि लाइक अब कारको सब इन्सपेक्सन गर्छ, टायरहरूदेखि लिएर हुन्छ नि लाइटहरू सब त्यो म्यान्डेटरी कुराहरू सब इन्सपेक्सन गर्छ। अनि त्यसपछि त्यो चाहिँ लाइक एउटा मेकानिककोमा गएर गर्ने हो, अथोराइज मेकानिककोमा चाहिँ। सो अथोराइज सेफ्टी चेक गर्ने मेकानिककोमा गएर चाहिँ गर्ने हो। सो त्यो चाहिँ $52 जस्तो चार्ज गर्छ उनीहरूले त्यो गर्न। एन्ड त्यो ग्रिन स्लिप पाइसकेपछि चाहिँ हामीले सिटिपी भन्ने लिनुपर्ने हुन्छ। सिटिपी भनेको चाहिँ केही गरी अब गाडी केही कोलिजनमा भयो, ठोक्यो यताउता, मान्छेलाई ठोक्यो भने चाहिँ सिटिपीले चाहिँ मान्छेको अब इन्सुरेन्स कभर गर्छ भनौँ न, मान्छेको त्यो एक्सपेन्सेसहरू कभर गर्छ। कम्पलसरी थर्ड पार्टी इन्सुरेन्स भन्छ यसलाई चाहिँ। सिटिपी चाहिँ around $450 to $600 per year पर्न सक्छ, डिपेन्डिङ अन the car है। अनि त्यसपछि त्यो सिटिपी जति महिनाको सिटिपी लिनुभएको छ, जस्तै 6 महिनाको लिनु मिल्छ, एक वर्षको लिनु मिल्छ। सो सिटिपी एक वर्षको लिनुभएको छ भने चाहिँ हामीले रजिस्ट्रेसन पनि एक वर्षकै गर्नुपर्ने हुन्छ, होइन? सो रजिस्ट्रेसन, सिटिपी र रजिस्ट्रेसन छुट्टै हो है। फेरि रजिस्ट्रेसन गर्ने बेलामा चाहिँ कति खर्च जान्छ भन्दाखेरि चाहिँ यो कार चाहिँ कति वेटको छ, कति कति सिसीको इन्जिन हो, होइन, त्यो अनुसारले कारको स्ट्रक्चर अनुसारले चाहिँ त्यो रजिस्ट्रेसनको प्राइस चाहिँ भेरी गर्न लाइक डिफ्रेन्ट हुन्छ। सो रजिस्ट्रेसन फी चाहिँ अराउन्ड 300देखि 500सम्म पर इयर पर्न जान्छ है कारहरूको। नेक्स्ट खर्च हुने भनेको चाहिँ हाम्रो इन्सुरेन्समा हो। अब हामीले आफैले चुज गर्न मिल्छ थर्ड पार्टी इन्सुरेन्स गर्ने कि कम्प्रिहेन्सिभ इन्सुरेन्स गर्ने भनेर, होइन? थर्ड पार्टी इन्सुरेन्स भनेको चाहिँ अब केही गरी हामीले अरू कारलाई हान्यो भने चाहिँ अरू कारको चाहिँ कभर गर्छ त्यो इन्सुरेन्सले। अनि कम्प्रिहेन्सिभ इन्सुरेन्स भनेको चाहिँ त्यसले चाहिँ आफ्नो कारको ड्यामेज पनि कभर गर्छ अनि अर्काको कारको ड्यामेज पनि कभर गर्छ है। सो कुन चाहिँ लिने हामीले त्यो चाहिँ चुज गर्न मिल्छ। अनि थर्ड पार्टी इन्सुरेन्सको प्राइस चाहिँ लाइक अराउन्ड $90, 80-90 डलर्सदेखि चाहिँ 100, 110सम्म पर्न जान्छ, डिपेन्डिङ अन which provider है। यस्तै प्रोभाइडरहरू पनि धेरै छ, एनआरएमए, बजेट डिरेक्ट, अनि त्यसपछि अरू अरू पनि धेरै प्रोभाइडरहरू छ। सो त्यो प्रोभाइडरहरूबाट चाहिँ हामीले दुवै comprehensive or third party insurance त्यो लिन सकिन्छ। एन्ड कम्पलसरी सरी कम्प्रिहेन्सिभ इन्सुरेन्सको चाहिँ थर्ड पार्टीभन्दा चाहिँ अलि महँगो पर्न जान्छ है, डिपेन्डिङ अपन लाइक एज, कति वर्षको मान्छेले चलाइरहेको छ, कुन गाडी हो, होइन, त्यो अनुसारले चाहिँ त्यो प्राइस चाहिँ माथि तल हुन जान्छ। सो मिनिमम मैले कम्प्रिहेन्सिभ लिँदाखेरि चाहिँ मैले चाहिँ $150 पर मन्थ तिरेको थिएँ है। So which will be around 1600, 1700 per year. So यिनीहरू सबै चाहिँ गाडीलाई पैसा दिनुभन्दा एक्स्ट्रा खर्चहरू भयो, जुन चाहिँ इयरली हामीले तिरिराख्नु पर्ने हुन्छ। सो त्यसपछिको अरू खर्च भनेको अब गाडी किनिसकेपछि गाडीमा अब कुन खालको गाडी लिनुभएको छ, पेट्रोल गाडी लिनुभएको छ भने पेट्रोल गाडीमा पेट्रोल हाल्नु पऱ्यो। म चाहिँ विकली अब आफूले ट्राभल गर्ने अनुसारले म चाहिँ $50को हाल्छु, it will be enough for me है। अनि हाइब्रिड छ भने अलिकति कम पेट्रोल खान्छ, अलि कम पेट्रोल हाल्नुपर्छ है। अनि अब इलेक्ट्रिक छ भने त चार्ज गर्नुपर्छ, चार्ज गर्ने पनि अब फुल चार्ज गरेको लगभग $30 to $35 पर्छ, डिपेन्डिङ अपन चार्जिङ स्टेसन, होइन? सो अनि अर्को भनेको चाहिँ गाडीहरू सर्भिसिङ गर्नुपर्ने हुन्छ। यदि अब पेट्रोल इन्जिनवाला हो अर हाइब्रिड हो भने चाहिँ हामीले सर्भिसिङ गर्नुपर्ने हुन्छ। सर्भिसिङ चाहिँ म चाहिँ 6 महिनामा एकचोटि गर्ने गर्छु, तर अब डिपेन्ड्स अपन कुन चाहिँ मोबिल हालेको छ के हो भनेर, होइन? अनि सर्भिसिङ गर्ने बेला पनि कहिले अब एयर फिल्टरहरू चेन्ज गर्नुपर्छ, कहिले के चेन्ज गर्नुपर्छ। All around like 200 to 250 expenses भइरहेको हुन्छ सर्भिसिङ गर्नलाई। मेरो चाहिँ पेट्रोल इन्जिनवाला गाडी भएकोले चाहिँ सो 200 to 250 6 महिनामा एकचोटि सर्भिसिङ गर्नलाई त्यो जान्छ है। सो यी सबै कुराहरू चाहिँ गाडी चलाएर धेरै बेनिफिट पनि छ अनि एक्स्ट्रा खर्चहरू पनि छ गाडी लिनुमा। सो यी सबै कुराहरू समरीमा भन्नुपर्दाखेरि चाहिँ हामीले गाडी किन्नुभन्दा अगाडि चाहिँ गाडी कहाँबाट हेर्नेमा फेसबुक मार्केट प्लेस, डिलरसिपहरूबाट हेर्न सकियो। हेरिसकेपछि इन्सपेक्सनमा जान सकियो, गाडीको कन्डिसन कस्तो छ हेर्न सकियो, गाडीमा केही लिकेजहरू यताउता त्यो सबै हेर्नु पऱ्यो। त्यो हेरिसकेपछि पिपिएसआर चेक गर्नु पऱ्यो, यदि गाडी चाहिँ स्टोलन हो कि होइन, गाडीको लोनहरू छ कि छैन, त्यो सबै हेर्नु पऱ्यो। त्यो हेरिसकेपछि अब सबै ठिक छ भने गाडीलाई पे गर्नु पऱ्यो। गाडीको पैसा पे गरिसकेपछि पनि हामीले अब यदि गाडीको रेजो एक्सपायर हुन लागेको छ भने सिटिपी लिनु पऱ्यो, रजिस्ट्रेसन गर्नु पऱ्यो एन्ड then insurance लिनु पऱ्यो होइन। अनि त्यसपछि पनि अब गाडी आफ्नो नाममा ट्रान्सफर गर्नलाई विदिन 14 डेज सर्भिस एनएसडब्लूमा गएर चाहिँ आफ्नो नाममा गाडी ट्रान्सफर गर्नु पऱ्यो। सो त्यसपछि आफूले गाडी चाहिँ रोडमा चलाउन मिल्यो एन्ड विदिन 6 मन्थ होइन, अर इन्टरभल अफ 6-6 महिनामा एकचोटि अर त्यहाँ मेकानिकले कति भन्छ त्यही अनुसारले चाहिँ सर्भिसिङहरू गर्नु पऱ्यो यदि पेट्रोल गाडी हो भने। एन्ड रेगुलर खर्चहरू भनेको पेट्रोल हाल्नु पऱ्यो गाडीमा होइन। सो यी सब खर्चहरूको लागि चाहिँ रेडी भएर चाहिँ गाडी लिने सोच गर्नु होला, गाडी लिनु होला है। सो त्यही भन्दै भिडियो इन्फर्मेटिभ नै भयो होला भन्ने आश गर्दै है यो भिडियोलाई यति नै गर्न चाहेँ मैले। भिडियो राम्रो लागेको छ भने लाइक गरिदिनु होला, केही क्वेसन छ भने कमेन्ट गर्नु होला एन्ड च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। So thank you for watching till last. Keep loving, keep supporting Miss Vlog. See you in the next video. Peace.